वरिपरि हेर्नुहोस् है, पुरै यस्तो छ। दिक्तेल बजार सबै छोपिएको छ तुवालोले हो। र अब चाहिँ म चाहिँ लास्ट एउटा पसल चाहिँ यहाँभित्र छ होइन, यहाँदेखि उता चाहिँ पसल छैन, नत्र भने हामी एकैचोटि होइन 3 घन्टापछि मात्रै बजार लाग्छ है, बजार भेटिन्छ। Welcome to Sangeet Rai vlog च्यानलमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र विविध विभिन्न कार्यहरूको कारणले म पनि आज जिल्लातिर छु के। आज चाहिँ हामी म तपाईँहरूलाई देखाउने छु। ल, पानी चाहिँ असल छ क्या, पुरै ढुङ्गाको धाराबाट, ए ढुङ्गाको बनाएको हो यो, ढुङ्गाको हो यो चाहिँ, पुरै यस्तो छ, कस्तो सललल आइरहेको छ हो। बाटो त लामे छ, रोड त एभ्रिवान, यहाँ चाहिँ बाटो पुरै बन्दै रहेछ, बाटो नभनौँ रोड है। यहाँ यसरी भर्खरै रोडहरू निर्माण हुँदै रहेछ, पुरै हिलामे छ है दर्शकवृन्दहरू। र तपाईँहरू सवारीमा हुनुहुन्छ, सवारीमा बर्सातको समयमा अप्ठ्यारो हुन्छ होइन, सो तपाईँहरू ध्यान दिएर हिँड्नुहोला। बाटो पुरा हिलाम्मे छ, तपाईँहरू देख्दै हुनुहुन्छ। एकचोटि चाहिँ टायर गयो भने मुस्किल हुन्छ दर्शकवृन्दहरू हो। दिक्तेल बजारको सेरोफेरोतिर छौँ र हामी माथि राष्ट्र परिचय पत्र बनाउनुको लागि पनि गएको र त्यहाँबाट फर्केर पनि अब चाहिँ बजारतिर केही घुम्ने छ कामहरू, अब हामी त्यतैतिर लाग्नेछौँ। मर्निङ छ, मर्निङमा चाहिँ अब म हिँडेर जानुपर्ने हुन्छ नि त होइन। सो हेर्दै गर्नु होला है हजुरहरू, सबैजना सन्चै हुनुहुँदो होला, हामी पनि एकदम आराम छौँ भन्नुपर्छ। यात्रा चाहिँ अलिकति गजब छ आजको चाहिँ भन्ने गर्दा होइन, स्टिक पनि लगाएको छैन, त्यतिकै हिँडिरहेको छु। अब चाहिँ बिहान केही पनि रोज्दैन, त्यतिकै हिँडिहाल्यो, केही नखाइकन पनि बिहानै भनौँ न होइन। यसरी त कसरी चाहिँ हिँड्छ हजुरहरू, सँगसँग चलिरहेको छ। अब यहीँ नै यो थुप्र्यो के अब हो, फास्यो फास्यो फास्यो। फास्यो है गाइसहरू, ट्र्याक्टर यहाँभित्र तै तै निस्क्यो है तै। आमै चार घुमेर के छैन, पुरै यस्तो छ बाटो चाहिँ। अब हामी त हिँडेर होइन यात्रा गरिन्छ होइन। अब जति पनि अब सवारीबाट यात्रा गर्नुहुनेहरूलाई चाहिँ अलिकति असम्भव छ है दर्शकवृन्दहरू, एकदम जोखिमपूर्ण अपनाएर मात्र अगाडि बढ्नुहोला। यो बाटो पुरै यस्तो छ, हिँड्नेले पनि त पुरै यहाँनिर त बिजोग टाइपको नै रहेछ नि त। पानी परेको के हो हिजो, पुरा यस्तो छ यो दर्शकवृन्द। तपाईँहरू कसरी यात्रा गर्दै हुनुहुन्छ, ध्यान दिएर यात्रा गर्नुहोला। यस्तोमा चाहिँ कसरी हिँड्छ त होइन। आमामामामा। दिन अब चाहिँ म चाहिँ यसरी आजको यात्रा चाहिँ मैले उता भिडियो गर्नै पाइएन होइन। अब चाहिँ यस्तै हो, भिडियोहरू तपाईँहरू माझमा आइरहने गर्छ होइन। किनभने उतातिर पनि त्यसमा चाहिँ अब चाहिँ अलिकति बिहानीको मर्निङमै हिँडेको होइन, घरसम्मको यात्रा। म चाहिँ खास जिल्लासम्म आएको र जिल्लामा कामहरू पनि मिल्यो, त्यसपछि चाहिँ म फर्किँदैछु। त्यसकारण चाहिँ अब चाहिँ म तपाईँहरू माझमा भिडियो आइ नै रहनेछ, हेर्दै गर्नुहोला। यहाँभन्दा उपरान्त कस्तो खालको दृश्यहरू छ, ठाउँहरू छ, तपाईँहरू माझमा हामी ल्याउने नै छौँ है त। Okay everyone.
म चाहिँ ढुङ्गे धारा आइपुगेको छु है। अब चाहिँ चिसो पानी खान लागिरहेको छु। पानी नि धेरै मिठो रहेछ। हेलो दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ यात्रामै छु र यतिखेर चाहिँ म चाहिँ अब बाटोमा, बिच बाटोमा भन्दा है, भोक भोक पनि लागिरहेछ होइन। चाहिँ लास्ट घर छ है, दुई तिन घर, दुई चार घर रहेछ है। अब चाहिँ यहाँ चाहिँ म चाहिँ खाजा खाने हो। हजुर। ल है। ल है दर्शकवृन्द, म चाहिँ यहाँभित्र खाजाहरू चाहिँ बनेको रहेनछ। अब चिसोहरू के के चाउचाउहरू लिएर आउँदैछु। ऊ चाहिँ अति डाँडा चाहिँ लगभग 25 मिनटसम्म लाग्दो होला है। अब जानेछौँ होइन। अब यस्तै छ मौसम, बिहानीको समय छ, घाम आइरहेछ। यतिखेर त्यो छ। अनि म चाहिँ माथि यहाँ बसिरहेको छु, खाजा यहाँ खाँदैछु है। खाजा चाहिँ चाउचाउ छ अनि स्टिम खाजा यहाँ छ है, चाउचाउ अनि स्टिम। अनि म चाहिँ बिहानै खाजा नखाइ नै हिँडेको, त्यसैले भोक लाग्यो है। अन्त खाजा खाएर अब चाहिँ हिँड्न लागेको, अब धुम्म पनि छ। दर्शकवृन्द, यतिखेर चाहिँ यात्रा यसरी भइरहेको छ। वरिपरि बादलले ढाकेको छ, वातावरणहरू चाहिँ पुरै हो र पानी चाहिँ पर्छ कि पर्दैन भन्ने होइन, त्यसो ग्यारेन्टी नै छैन। तर पनि शीतल छ, मन्द हावा चलिरहेको छ। अनि आजको यात्राहरू चाहिँ म चाहिँ यसरी गरिरहेको छु।